प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी अरू गणित विज्ञान यस्ता सिके जस्तै हामी अहिले अङ्ग्रेजीतिर गइरहेछौँ। अङ्ग्रेजी खास त विषय गरी यो मौलिकतामा आधारित विषय छ, भाषागत विषय छ। यसमा खासै के सोधिन्छ भन्दा पाठ पढ, उत्तर लेख, त्यस्ता त्यस्ता विषयहरू सोधिन्छ। तपाईँलाई पछाडि सोधिन्छ, ग्रामर सोध्ने गरेर हुन्छ, अनि निबन्ध लेख, त्यसपछि चिठी लेख, कतै केही न केही स्टोरी कथा लेख, त्यस्ता त्यस्ता विषयहरू चाहिँ सोधिन्छ। त्यस्ता अनि संवादहरू लेख भनिएको हुन्छ। ती संवादलाई लेख्ने कसरी? पहिले हामीले त सामान्य वाक्यहरू, अङ्ग्रेजी वाक्यहरू बनाउने कसरी, त्यहाँ भएका भर्बहरूलाई भर्ब कसलाई भन्ने होइन, सब्जेक्ट कसलाई मान्ने, अब्जेक्ट कसलाई मान्ने, हामीले कुन सब्जेक्टलाई त्यस भर्बहरू छन्, त्यसपछि एक्जुलरी भर्ब भन्ने गरेर हुन्छ, त्यो सहायक क्रियाहरू छन्, तिनी क्रियालाई चाहिँ कहाँनिर राख्ने, कसरी हामीले वाक्यलाई चाहिँ सुहाउँदो बनाउने, अरूले बुझ्ने गरी कसरी हामीले लेख्ने र अरूका लेखेका हामीले कसरी बुझ्ने भन्ने विषयवस्तुलाई मा केन्द्रित रहेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सुरुमा त हामीले काल नै सिक्नुपर्ने हुन्छ। सिक्दाखेरि हामी काल किन सिक्छौँ त भन्दाखेरि सम्पूर्ण हामीले वाक्यहरू बनाउँदाखेरि, अङ्ग्रेजी वाक्यहरू बनाउँदाखेरि कि त हामीले वर्तमान कालमा हामीले बोल्नुपर्ने हुन्छ, कि त हामीले भूतकालमा रहेर बोल्नुपर्ने हुन्छ, र कि त हामीले भविष्यकाललाई मध्यनजर गरेर हामीले बोल्नुपर्ने हुन्छ। त्यसरी यसका सूत्रहरू छन्। विशेष गरी हामीले अङ्ग्रेजी बोल्ने भन्दैमा जथाभावी हामीले नेपाली जस्तै सरासर बोल्न थाल्यो भने त्यो अङ्ग्रेजी हुँदैन। अङ्ग्रेजी ठिक नेपालीको उल्टो भाषा अङ्ग्रेजी भनिन्छ होइन, नेपालीको उल्टो के हो अङ्ग्रेजी भने जस्तै अब बोल्ने सिस्टम पनि त्यस्तै आएको फरक छ। हामीले भर्बलाई कसरी राख्ने, मानौँ अब्जेक्टलाई कहाँ राख्ने, सब्जेक्ट के हो, अब्जेक्ट के हो, सब्जेक्ट के हो, पहिले त्यो बुझ्नु पऱ्यो। त्यसपछि भर्ब के हो अनि एक्जुलरी भर्बहरू के हुन्, अनि ती विशेष गरी हामी ती राख्ने भए। सुरुमा त हामीहरू के राखौँ भन्दा प्रेजेन्ट टेन्स। पहिला हामी सूत्र जान्छौँ, पहिले हामी सूत्र चाहिँ याद गर्छौँ। ती सूत्र कसरी प्रयोग गर्ने त भने हामी एउटा वाक्य मात्रै हामी तयार गर्छौँ, कुन अवस्थामा के बोल्ने, त्यसलाई चाहिँ बोले कसरी हुने, पास्ट टेन्समा रहेर कसरी बोल्ने अथवा फ्युचर टेन्समा रहेर कसरी बोल्ने, प्रेजेन्ट टेन्स हो भनेर हामीले कसरी बोल्ने, त्यसलाई कसैले मानौँ खाना खायो कि खाएनौ भन्यो, हामीले खाइसक्यौँ भन्दाखेरि कसरी भन्ने, होइन म खान्यौँ भन्दाखेरि कसरी भन्ने, होइन म खाँदैछु भन्दाखेरि कसरी बोल्ने, त्यस्ता वाक्यहरूलाई हामी राख्छौँ। त हामी पहिले सूत्रतिर लागौँ होइन। हामी सुरुमा त हामी सूत्र नै लेखौँ। पहिले सूत्र छन्, मैले के अरे नेपालीमा लेखाएँ, हामीले बुझ्दाखेरि नेपाली विद्यालयका विद्यार्थीहरूलाई विशेष गरी यो चाहिँ फाइदाजनक हुनेछ। इङ्ग्लिस बोर्डिङहरूका त होइन, इङ्ग्लिस विद्यालयको भनौँ न, बोर्डिङ भने त बाँसघाँस कपासको व्यवस्था भएकोलाई चाहिँ बोर्डिङ भन्ने गरिन्छ, नत्र अनि बाँसघाँस कपास छैन भने त्यो सिधै इङ्ग्लिस मिडियमको स्कुल हो भन्ने बुझ्नु पऱ्यो, भाषा हो। अब छ वर्तमान काल छ सुरुमा, यसलाई नेपालीमा पनि त्यही हो र अङ्ग्रेजीमा पनि त्यही एउटै तरिकाले, नेपाली बुझ्छौँ अङ्ग्रेजी पनि बुझ्छौँ, एउटै एउटै शैलीको छ, त्यस्तो खासै छैन, भाषागत कुराको समस्या मात्र हो। हामीहरू प्रेजेन्ट टेन्स होइन, PRESENT अनि TENC होइन, TNSA TNC present tense, अनि के भयो वर्तमान काल भन्यो। यो काल भने के हो? काल भने अलिक अर्को गलत भाषा पनि छ, एउटा गलत शब्द, गलत त होइन त्यो, एउटा छुट्टै पनि सङ्केत दिन्छ अहिले कालले। हामी अब यसलाई समयलाई काल भन्ने बुझ्छौँ होइन, समय छ। यसको चाहिँ पहिलो छ, यसलाई सिम्पल प्रेजेन्ट भन्नेलाई एसपी भनेको यो सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्टको सूत्र के छ त भन्दाखेरि, सिम्पल प्रेजेन्टको सूत्र के छ, यसलाई चाहिँ सब्जेक्ट प्लस अनि भर्ब, भर्ब पनि के छ 1 र 5 छ, अनि प्लस अब्जेक्ट राखेको छ। सब्जेक्ट प्लस भर्ब 1 5 भन्नाले फर्स्ट भर्ब र पाँचौँ भर्ब, यो सामान्य भूतमा के छ भर्बहरूको भर्बको पहिलो रूप र पाँचौँ रूप प्रयोग गरिन्छ भन्ने छ। त्यो पनि कति बेला कसरी प्रयोग हुन्छ त्यो मैले पछाडि भन्छु। त्यसपछि दुई नम्बर तपाईँ यो प्रेजेन्ट कन्टिन्यू भन्ने छैन, प्रेजेन्ट कन्टिन्यू छ, प्रेजेन्ट यो सामान्य वर्तमान है, यो सामान्य वर्तमान हुनेलाई यो सामान्य वर्तमानको। त्यसपछि हामी के छ पिसी भनेर पर्फेक्ट कन्टिन्यू हो, यो के अरे प्रेजेन्ट कन्टिन्यू, पर्फेक्ट होइन प्रेजेन्ट कन्टिन्यू है। प्रेजेन्ट कन्टिन्यूमा हाम्रो सूत्र के छ त भन्दाखेरि सब्जेक्ट प्लस एम अनि अब्लिक is त्यसो एआरआर एआरआर होइन, subject plus am is are plus before plus के छ यो अब्जेक्ट राखेको छ। यो कसको त भन्दाखेरि अपूर्ण वर्तमान भन्छ यसलाई, अपूर्ण अथवा अविच्छिन्न वर्तमान भन्छ यसलाई, अविच्छिन्न वर्तमान पनि भन्ने भयो यसलाई, अविच्छिन्न वर्तमान भन्ने भयो यसलाई होइन।
अविच्छिन्न वर्तमान यसको यतापट्टि हो। त्यसपछि हाम्रो अर्को रहेको छ, अरू के रहेको त भन्दाखेरि हामी 3 नम्बरमा हाम्रो पास्ट पर्फेक्ट भन्ने छ हैन, पास्ट पर्फेक्ट छ, पूर्ण वर्तमान भन्छ यसलाई। यसमा के छ, पास्ट पर्फेक्टलाई हामी के अरे सब्जेक्ट छ, त्यसपछि सब्जेक्ट प्लस have अनि oblique HS has plus V3 हुन्छ यहाँ त्यहाँ। V3 भने तेस्रो भर्ब अथवा भर्ब यहाँ त्यहाँ चौथो रूप, यहाँ तेस्रो रूप, यहाँ फर्स्ट र अन्तिम पाँचौँ रूप छ अनि अब्जेक्ट हुने भयो। यो भयो पूर्ण, यो पूर्ण चाहिँ वर्तमान, यो पूर्ण वर्तमान भयो। पूर्ण वर्तमानको यो सूत्र चाहिँ यो भयो। त्यसपछि चौथो रूपमा यसरी हामी के गर्छौँ, पूर्ण छ अनि पर्फेक्ट छ, कन्टिन्यू, प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू हुन्छ यसलाई। प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू भनिसकेपछि यो नेपालीमै फेरि सिम्पल प्रेजेन्ट भनेको सामान्य वर्तमान, प्रेजेन्ट कन्टिन्यू भनेको अविच्छिन्न वर्तमान। अविच्छिन्न भने लगातार के कुनै काम चाहिँ गरिरहेको अवस्थालाई भन्ने चाहिँ अविच्छिन्न हुन्छ, लगातार नसकिएको। अनि पूर्ण पर्फेक्ट के अरे प्रेजेन्ट पर्फेक्ट भनेको पूर्ण वर्तमान भयो। त्यसपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू भनेर पूर्ण अविच्छिन्न वर्तमान हुन्छ यसलाई। यसको सूत्र रहेको छ subject plus have has plus, त्यसपछि हामी यसमा यो चौथो रूप भन्नाले बिन थपिन्छ यहाँ, बिन प्लस V4 plus के हुन्छ यो प्लस अब्जेक्ट। सबै सब्जेक्ट र अब्जेक्ट के हो भन्नाले यो गर्ने काम गर्ने व्यक्तिको यहाँ लेखिन्छ, के गर्दैछ भन्ने कुरा यहाँ लेखिन्छ क्या। जस्तै गाई भन्ने शब्द, गाई भन्ने शब्द यहाँ जान्छ अनि घाँस भन्ने शब्द यहाँ लेखिन्छ, खान्छ भन्ने चाहिँ भर्ब चाहिँ यता लेखिन्छ। यता गाई भन्ने, गाई काम गर्ने व्यक्तिको हो गाई हो, गाईले के गर्छ, के खान्छ, घाँस खान्छ, यहाँ लेखिन्छ घाँस हुन्छ, तर खान्छ भन्ने शब्द बिचमा आउँछ यहाँ। जस्तै पूर्ण अविच्छिन्न वर्तमान, यसको नेपाली हो पूर्ण अविच्छिन्न वर्तमान, पूर्ण अविच्छिन्न वर्तमान भयो नि। यसको रूप चाहिँ यो भर्ब चाहिँ यति नै भयो। यसलाई चाहिँ सार्नेलाई स्क्रिनसट गरेर राख्नेलाई। मोबाइलको सदुपयोग विशेष गरी हामीले के गर्यो भने त यो मोबाइलको चाहिँ दुरुपयोग गर्नको लागि हामीले चाहिने विषयवस्तुभन्दा नचाहिने विषयवस्तु हामी बढी डाउनलोड गरेर हेरेर आउँछौँ। जस्तै गीत गजलहरू कथा कहानीहरू एउटा मनोरञ्जनको साधन हो, त्यो खास जिन्दगीमा चाहिने साधन चाहिँ होइन, त्यो कुरा अलिकति ख्याल गरेर हेर्नुपर्ने हुन्छ हेर्नेले पनि। अब यो हो, त्यसपछि हामी अर्कोतिर जान्छौँ। अर्को यो पहिले यति नै जान्नु, यो भनेको के हो, यो प्रयोग गर्ने चाहिँ कुरा पछाडि सिकाएँ मैले, यो होइन। त्यसपछि अब हामी पास्ट टेन्स, पास्ट टेन्स भने भूतकाल है, पास्ट टेन्स भूतकाल, भूतकालका सूत्रहरू चाहिँ याद गर्नुपर्ने हामीले। एकमा छ एसपी है, सिम्पल पास्ट हुनेलाई, यसलाई सिम्पल एसपी भने सिम्पल अनि पास्ट। यसको सूत्र के छ, सब्जेक्ट प्लस V2 मात्र हुन्छ यसमा, V2 plus के हो अब्जेक्ट। यो सामान्य भूत भएन, सामान्य भूत भयो। त्यसपछि अर्को छ 2 नम्बरमा आएर पास्ट कन्टिन्यू, पिसी छ, पास्ट कन्टिन्यू हुन्छ। पिसी भनेको पास्ट कन्टिन्यू, यसको फर्मुला छ subject plus W was WERE were plus V4 plus object छ है, was V4 plus V4 object रहेको छ। यसको यो अविच्छिन्न हुन्छ, सेम हुन्छ नि यो अविच्छिन्न, अविच्छिन्न, अविच्छिन्न यो भूत हुने भयो, अविच्छिन्न भूत छ। त्यसै 3मा पास्ट पर्फेक्ट हुने हुन्छ, पूर्ण भूत छ, सब्जेक्ट प्लस ह्याड हुन्छ यहाँ, त्यही ह्याड प्लस यो सिधै V3 हुन्छ, V3 plus object हुन्छ यहाँ। यसको नेपाली चाहिँ के भन्ने यसलाई, यसलाई चाहिँ पूर्ण भूत हुन्छ यसलाई नेपालीमा। अङ्ग्रेजीमा चाहिँ पास्ट पर्फेक्ट भन्यो, पास्ट पर्फेक्ट नेपालीमा चाहिँ पूर्ण भूत भयो होइन। पास्ट भनेको भूत, पर्फेक्ट भनेको पूर्ण। यसको चाहिँ सूत्र यो हुने हो। जस्तै तेस्रोमा पास्ट छ अनि पर्फेक्ट अनि कन्टिन्यू, पिपिसी भनेको पास्ट पर्फेक्ट कन्टिन्यू। यसको चाहिँ फर्मुला रहेको छ यसैमाथि, ठ्याक्कै यसैमाथि फेरि ह्याड पनि हुन्छ यस्तै, यसैमाथि भने सब्जेक्ट प्लस ह्याड एचडी है, ह्याड प्लस अनि बिइइएन बिन प्लस यो बिएन यी ह्याटको पछाडि बिनलाई चाहिँ हामी के गर्छौँ, बल्ल भी फोर लाउन पाइन्छ, नत्र पाइन्न, त्यो अब्जेक्ट हो। यो पूर्ण, यो चाहिँ के हो, पूर्ण अविच्छिन्न है, पूर्ण अविच्छिन्न भूत भयो। पूर्ण अविच्छिन्न भूतका यिनी फर्मुला चाहिँ यी रहने भए। यो पनि याद गर्नुपर्छ हामीले, यस्तै यस्तै कन्फर्म है। जस्तै पास्ट कन्टिन्यू भन्दाखेरि कुनै पनि काम सकिएकै छैन भनेपछि, सकिएको छैन गरिराखेको छ, सकिएको छैन गरिरहेको छ भने यो फर्मुला आउनु पर्यो। कुनै काम हिजो पहिलेदेखि नै गर्दै आएर आज सकिएको छ भने यो फेरि मानौँ पोहोरदेखि काम गर्दै आएर आज सकाइरहेको छ भने यो लामो समयसम्म यो होइन, यो भर्खरै पनि गरिरहेको छ भने चाहिँ यो सक्यो भने यो, अथवा भर्खरै हुँदैछ अब तयारी अवस्थामा बसेको छ सुरु गर्दैछ भने यो हुने हो। यो चाहिँ कसरी प्रयोग गर्ने त्यो कुरा मैले पछाडि जान्छु, आउँछु म विषयवस्तुतिर चाहिँ आउँछु है पछाडि। अनि त्यस्तै अर्को रहेको छ, हामी केमा त जाने भन्दाखेरि हामी अर्को रहेको छ केमा, फ्युचरमा जाने होइन। एकछिन हामी लिखित डकुमेन्ट चाहिँ रेडी गरेको छु मैले त, विषयवस्तु चाहिँ बाहिर नजाओस् भनेर मैले लिखित वस्तुलाई भिडियो गरेँ। त्यस्तो छ FUTURE TTNSE future tense भनेको के, भविष्यकाल, भविष्यकाल, भविष्य भने पछाडि भने भविष्यमा हुने कामहरू। जस्तै आज भन्दाखेरि के भन्ने, म अगाडि हामी सकाम भन्दाखेरि के भन्ने, भविष्यमा काम गर्ला भन्ने के भन्ने, कुन तरिकाले बोल्ने भन्ने हुन्छ यसमा। त्यही भएर टेन्स भनेको। यसको फर्मुला छ फ्युचर सिम्पल, एसएफ भन्ने हुन्छ, सिम्पल फ्युचर है, पहिले एसएफ भन्ने हुन्छ, एफएच भन्ने हुन्छ, एसएफ भन्ने भयो सिम्पल फ्युचर है। सिम्पल फ्युचरमा के राखेको छ भन्दा फ्युचर भन्ने बित्तिकै पहिले subject plus will, shall will है, SHALL shall will plus यो V1 लगाइन्छ, त्यहाँदेखि अब्जेक्ट लगाइन्छ। यो सामान्य भविष्य भन्ने भयो, भविष्यकाल है, फेरि भविष्यकाल है। अर्को 2 नम्बर छ फ्युचर कन्टिन्यू छ, फ्युचर कन्टिन्यू भयो। फ्युचर कन्टिन्यूमा हामी के गर्छौँ, फ्युचर कन्टिन्यूमा आइसकेपछि खास यिनी माथि वर्तमान कालकै ल्याएर राखिन्छ यसमा, यिनीहरूमा राखेन भने खास वर्तमान कालकै ल्याएर यतापट्टि राख्ने गरिन्छ। Subject plus shall WILL will plus am is are पनि ल्याउन सकिन्छ, यहाँनिर एम is are ल्याउन पनि सकिन्छ। Am is are plus am is are plus V4 plus object भनेको यो अपूर्ण अथवा अविच्छिन्न भन्छ यसलाई, अपूर्ण भन्ने हुन्छ यसलाई, अपूर्ण भन्न पनि मिल्छ यसलाई, अपूर्ण भविष्य होइन, अपूर्ण भविष्यकाल, अविच्छिन्न भने अपूर्ण, अपूर्ण भने पुरा नभएको, अविच्छिन्न भने लगातार गरिरह्यो भन्नु र काम नसक्यो भन्नु एउटा कुरा होइन। जस्तै 3 नम्बर छ फ्युचर पर्फेक्ट, फ्युचर पर्फेक्टमा के राख्ने, फ्युचर पर्फेक्टमा हामी के राख्छौँ, अनि स्याम ए राखेर subject plus shall will plus have W HAV have है, have plus के, have plus have आइसकेपछि है यो सिधा हामी HAV have राखिसकेपछि सिधा हामी V3 राख्न पाउँछौँ। पर्फेक्टमा V3 नै हुन्छ होइन, त्यसमा अब्जेक्ट राख्छौँ। यो पूर्ण भविष्य भन्ने हुन्छ यसलाई, पूर्ण भविष्यकाल चाहिँ आफै भन्नु है पछाडि, पूर्ण भविष्यकाल भयो, पूर्ण भविष्यकाल हो। त्यसै 4मा आइसक्यो हामी के गर्छौँ, फ्युचर पर्फेक्ट कन्टिन्यू, सबैमा त्यही हुन्छ, यो सिम्पल हुन्छ, कन्टिन्यू हुन्छ, पर्फेक्ट हुन्छ र अनि पर्फेक्ट कन्टिन्यू भन्ने हुन्छ, सबैमा हुन्छ यो। यो चाहिँ ख्याल गर्नु, सबैमा हुन्छ, तर कुन बेला कुन भन्ने मात्रै बाँकी हुने भयो। यो छ। अनि subject plus SHALL shall WILL will plus अनि ह्याभसम्म सेम हुन्छ। ह्याभभन्दा पछाडि हामीले V4 लाउनलाई के गर्नुपर्ने, V4 लाउनलाई बिन थप्नुपर्ने, BEN है। एमइजआर पछि यसमा हामीले एमइजआर पछि सरी यहाँनिर एमइजआर पछि बी थपिन्छ, यहाँ यहाँनिर बी थपिन्छ, अलिकति मिस्टेक भएको छ, प्लस बी पनि थपिन्छ है, बी थपेर प्लस गरिन्छ, यहाँनिर बी थप्ने गरिन्छ। यहाँनिर एम is are पनि राख्न सकिन्छ, केही ठुलो कुरा होइन यहाँनिर राखेर, अथवा एम is are नराख्न सकिन्छ, यसलाई नराखेर पनि वाक्य बनाइन्छ बनाउनु त होइन, नराखेर पनि वाक्य बनाइन्छ। तर राख्दा चाहिँ के हुन्न भने यसलाई बी चाहिँ अनिवार्य हो, यति यो वाक्यको लागि बी चाहिँ अनिवार्य रहेको छ। बिङ प्लस थोपेर बल्ल B4 plus B4 plus किन अब्जेक्ट हो भने यो पूर्ण, यो अविच्छिन्न अनि यो भविष्य भन्ने हो, पूर्ण अविच्छिन्न भविष्य हो हैन। यी चाहिँ हामीले यसरी जान्ने भयो। जस्तै भूतकालमा के छ, भूतकाललाई एउटा V2 र अनि ह्याट थपिएको छैन, V2 र ह्याट भएको वाक्य चाहिँ भूतकालको भन्ने बुझ्नु पर्यो। त्यसपछि प्रेजेन्ट के अरे प्रेजेन्ट टेन्सको के छ, त्यहाँ have ह्याट छन्, अनि भूतकालमा फेरि वाज वेयर पनि छ है, फेरि भूतकालमा वाज वेयर पनि राखिएको छ, अनि उतातिर अनि प्रेजेन्टको लागि have ह्याट छन्, एम is are त्यहाँ पनि छन्। फ्युचर टेन्समा मुख्य गरी फ्युचर टेन्स हो भन्नको लागि हामी के छ, स्याल will मुख्य गरी प्रयोग गर्छ, भविष्यकालमा हो भन्ने जनाउनलाई हामी स्याल will हो भन्ने चाहिँ याद गर्नुहुन्छ। ल यसलाई चाहिँ हामी अब प्रयोग गर्ने कसरी त, मैले यसलाई चाहिँ प्रयोग गर्नु सिकाएँ, लेख्नु सिकाएँ। अब यसलाई चाहिँ लेख्नु सिकाएँ मैले। सुरुमा मैले लेखेँ प्रयोग गर्ने तरिका सिकाएँ मैले। अब यसलाई प्रयोग गर्ने तरिका लेख्नु त लेख्यो अहिलेसम्म, यिनीलाई प्रयोग गर्ने कसरी त त्यसो भए होइन। पहिला हामी के गरौँ भने भर्ब, एउटा भर्बलाई हामी उदाहरणको रूपमा लिन्छौँ। हामी पहिले यो भर्ब मानौँ, भर्ब वान छ होइन, भर्ब वान छ, त्यसपछि भी टूमा के हुन्छ, भी थ्रीमा के हुन्छ, भी फोरमा के हुन्छ, भी फाइभमा के हुन्छ, एउटै काल। मानौँ एउटा रिड भन्ने वाक्य लिएको छु मैले, READ read छ, रिड छैन, रिड चाहिँ यो रिडै हुन्छ पर्समा, READ यो पनि रिड नै हुन्छ, अनि यहाँ पनि यो रिड हुन्छ, तर यहाँ चाहिँ रिडिङ हुन्छ, READING reading हुन्छ, अनि RADS हुन्छ होइन, READES reads हुन्छ। यो भनेको के त भन्दाखेरि यो पढ्नु भयो नि, यो चाहिँ पढ्नु हुन्छ, पढ्नु, यो पढ्यो भन्ने नि यो हुन्छ, उही हुन्छ फेरि पढ्यो, यो पढेको भन्ने हुन्छ, यो पढेको, पढ्नु पढ्यो पढेको, अनि यो पढिरहेको पढिरहेको पढिरहेको, यो पढ्छ भन्ने हुन्छ, यो पढ्छ भन्ने हुन्छ। यो चाहिँ भर्बको रूप भयो सबै। यसलाई प्रयोग गर्ने कसरी त, त्यसो भए हामी त्यो कुरातिर जान्छौँ। हामी यसलाई प्रयोग गर्ने कसरी, यो कुरालाई यही वाक्यलाई मात्रै हामी वर्तमान कालमा भन्ने कसरी, यही रिड भन्ने वाक्यलाई म पढ्छु पढ्छु पढ्नु भन्ने वाक्यलाई वर्तमान कालमा कसरी भन्ने, अथवा म पढ्छु भन्दाखेरि कसरी भन्ने, म पढ्नेछु भन्दाखेरि कसरी भन्ने, मैले पढिसकेको छु भन्दाखेरि चाहिँ कसरी भन्ने, अथवा यसै वाक्यमा जस्तै खान्छु खाया खाया भन्दाखेरि भयो, म काम गर्छु मैले, अथवा लेख्छु लेख्ने कुरा होला, खान्छु भन्ने म जान्छु भन्ने कुरा होला, सबै सेमको सेम रहनेछन्। प्रायःसम्म इडी लाग्ने गरिन्छ यिनी वाक्यहरूमा। बिफोर चिनलाई आइएनजी लागेको हुन्छ, इडी भन्ने इडी र इटी लागेको हुन्छ, भी टूमा र थ्रीमा प्रायः इडी इटी हुन्छन्, भर फरक फरक पनि छन्, कोही स्याम स्याम हुन्छन्। बोर्ड सरे जस्तो लाग्यो, बोर्ड चाहिँ सरे जस्तो लाग्यो। अनि त्यसो भएपछि हामी त के सिकाउँछौँ भने पहिले हामी के छौँ, सिम्पल जो सामान्य छन् नि, सामान्यहरू जो सामान्य भनेको छौँ त हामीले सामान्यतिर सामान्यका हाम्रो सूत्रहरू के रहेका छन्, जस्तै फ्युचर के अरे प्रेजेन्ट टेन्समा, यो प्रेजेन्ट टेन्समा एसपीमा भनौँ न, यो सामान्यतिर SIMPLEमा यो सिम्पल छ। सिम्पलको प्रेजेन्टको सिम्पल के छ, प्रेजेन्टको सिम्पलको फर्मुला के हो, सब्जेक्ट प्लस V1 5 plus यो अब्जेक्ट भयो। त्यसमा हामी यो पास्टको ल्याउँ, प्रेजेन्ट पास्टमा के छ, सब्जेक्ट प्लस V2 plus के छ, अब्जेक्ट छ, पास्टमा छ।
त्यस्तो फ्युचरमा के राखेको छ? फ्युचरमा हाम्रो के चाहिँ वाक्य चाहिँ प्रयोग गर्ने कसरी भन्ने हो, यो टेन्समा यही कुरालाई यहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा छ। फ्युचरमा के लागेको छ? सब्जेक्ट चाहिँ हुन्छ, यसमा स्याल will चाहिँ अनिवार्य छ है। स्याल will plus के छ? स्याल will plus के छ? भी वानै प्रयोग हुन्छ यसमा। यो किन स्याल विलले अर्कालाई जनाउने भयो भने यो स्यालले विलले स्याल अथवा आफूसित विल अरूसित लाग्ने भयो भने भीले चाहिँ यति रहन्छ, प्लस यो अब्जेक्ट हो। यी तिनवटा काल यो के हो? यो वर्तमानको हो, यो वर्तमानको हो, यो भूतको हो, यो भविष्यको हो। यो वाक्यलाई यही रिडसँग कसरी जोड्ने त हामी भनेर अब हामी त्यही गर्छौँ। त हामी यो प्रेजेन्टको लागि पहिला यो प्रेजेन्टको टेन्सको लागि लिएँ मैले, यो वाक्य चाहिँ उठाएँ मैले। यसमा हामीले यो कुरा जोड्दाखेरि कसरी जोड्ने त्यसो भए जस्तै हामी लेख्छौँ अब यो वाक्य यो सब्जेक्टमा को रहने अब्जेक्टमा को रहने भने चाहिँ हामी यही कुरा गरौँ। अब सब्जेक्ट को त भन्दाखेरि I R E A D read a B O O K, I read a book. म एउटा किताब पढ्छु। यो नेपाली के भयो? म एउटा किताब पढ्छु भने न, पढ्छु भन्ने हो। अब वर्तमान कालमा गइसकेपछि म एउटा किताब पढ्छु भने म भने अब वानको यो सब्जेक्ट हो भने म भएँ होइन, सब्जेक्ट हो भने म भएँ, किताब भन्ने को आयो, अब्जेक्ट आयो। यो काम गर्ने व्यक्ति चाहिँ अगाडि आउँछ भने के काम गर्दैछ भन्ने कुरो त्यो व्यक्ति कसलाई काम गर्दैछ भने किताबलाई, के गर्छ भन्ने कुरा चाहिँ पढ्छ भन्ने कुरा बिचमा आउँछ। यसलाई भर्ब भनिन्छ, बिचकोलाई चाहिँ भर्ब भनिन्छ। अब्जेक्ट हो भने सब्जेक्ट हो भने मान्छे भयो, म भएँ अथवा, अनि अब्जेक्ट भने किताब हो, ती दुईले के काम गर्यो भन्ने कुरा चाहिँ भर्बको रूपमा बिचमा आउने गर्छ। म किताब पढ्छु, जस्तै नेपालीमा म एउटा किताब पढ्छु भने उता पढ्छु चाहिँ उता छ, यसमा पढ्छु चाहिँ बिचमा आउँछ। त्यसो अब यो फाइभ कहाँ प्रयोग गर्ने त भन्दाखेरि फाइभको लागि जस्तै एसएचइसी लेखौँ, C R E A D read a, read छ है, फेरि आरइएडिइएस हुन्छ यो, reads a B O K I reads a book. जस्तै भी फाइभ ल्याउनु नि त, यो इएस लागेका भी फाइभ हुन्छ नि पछाडि। उनी एउटा किताब पढ्छिन् हुन्छ क्या, यहाँदेखि के आउँछ उनी किताब पढ, एउटा नभने किताब पढ्छिन् हुन्छ, जे भने किताब चाहिँ पढ्छिन्, किताब पढ्छिन् हुने भएन, उनी किताब पढ्छिन् चाहिँ यसरी भयो। जस्तै भी वानको रूपमा I read in आफूसित भी वान लाग्छ, आफूसित भी वान लाग्छ, अरू कोही व्यक्तिलाई भन्दाखेरि भी फाइभ लाउनुपर्छ। म किताब पढ्छु र ऊ किताब पढ्छ भन्नु भयो नि त होइन, अथवा पढ्छ, पढ्नुहुन्छ, यो कुरा चाहिँ यतापट्टि हुने हो। त्यस्तै हाम्रो अर्को वाक्य छ, यो भयो तपाईँको यो फ्युचर टेन्स के अरे प्रेजेन्ट टेन्सको लागि भयो। अब हामी के गर्छौँ यो पास्टको रूपमा यही कुरालाई भूतमा के भन्ने, यसलाई यही कुरालाई भूतमा हामीले कसरी बोल्ने त भन्दाखेरि यही कुरा चाहिँ भूतमा बोल्दा हामी के गर्छौँ, जस्तै यो रिड सेम नै हुन्छ, यो यहाँ के हुन्छ I R E A D read a B O K, यो खास भी टू लाउनु पर्ने हुन्छ। जस्तै भी टू 1 2 3 4 5 सम्म छन्। यसलाई नेपालीमा भन्दाखेरि न यो बोल्दाखेरि चाहिँ यो भर्ब सेम सेम भएर भयो, अरू कोही भर्बहरू चाहिँ फरक फरक हुन्छ। यो मैले रिड उठाएको वाक्य चाहिँ रिड रिडै हुँदो रहेछ यतापट्टि, यो उस्तै मानिने भएन, यो उस्तै मानिने भयो। यो मैले किताब पढेँ भन्ने हुन्छ, यो भर्खरै यो मैले लेखिन्छ यहाँ, मैले किताब पढेँ भन्ने हुन्छ, यो मैले किताब पढेँ भन्ने हुन्छ। अब अरूलाई भन्दाखेरि उसले किताब पढ्यो, उसले किताब पढ्यो, उ त लाग्छ पढ्यो होइन, इएस लगाएर उतापट्टि चाहिँ भी फर्म लाउने गरिन्छ, नै टु नै हुन्छ सबैमा, यो सबैमा टु नै हुन्छ यो किनभने पास्ट टेन्स भयो भने सबैमा भी टू लाउने हो। यो टूको रूपमा खास इटी इटी लाउने गरेर हुन्थ्यो, यो सबैमा एउटै भएकोले झुक्किया छ यहाँ, यो चाहिँ नबुझ्नु, भी टूमा लाउने मान्छेलाई जो भने भी टू वाक्य चाहिँ यस्तो हुन्छ भने बुझ्नु भएन, यो अरूसित पनि सेम हुने हो। अब त्यसो हामी के भन्छ यो भूतको भयो, यो भविष्यमा आउँदाखेरि के लेख्नु भयो यसलाई, अब यसलाई चाहिँ भविष्यमा लेखौँ। त्यसो भए भविष्यमा हामी के लेख्नु भयो त भन्दाखेरि भविष्यकालमा भन्दाखेरि I shall read a book हुने हो। जस्तै आई यो आफूसित स्यालै, फेरि आफूसित स्याल अरूसित will लाग्ने प्रयोग गरिन्छ। SHALL shall, I shall READ read a BOK, I shall read a book भनेर म किताब पढ्नेछु भन्छ है, म किताब पढ्नेछु, म किताब पढ्नेछु भने अब भविष्यमा गयो यो स्याल भन्ने शब्दले के जोड्यो भने म किताब पढ्नेछु भन्नेतिर अलिक पछाडि धकेल्यो यसलाई। मैले किताब पढ्ने यो भी थ्री भी टूमा सबै अब भी टू लाउने भने चाहिँ यहाँको भी टूमा कहाँ इडी इटी लागेको हुन्छ, जस्तै यो फोरमा आइएनजी लागेको जस्तै अरू सबै रिडसम्म विषय स्याम छ नि, यो रिडसम्म स्याम छ, यो आइएनजी लागेको जस्तै फेरि त्यसै आइएनजी अर्को ठाउँमा प्रयोग हुने भयो। अब जुन हामी सामान्यमा के प्रयोग गर्छौँ, 1 5 पनि गर्छौँ, 2 र 1 5 मात्रै। 2 भन्ने शब्द र 1 5 भन्ने शब्द के हुन्छ, सिम्पलमा प्रयोग हुन्छ भन्ने बुझ्नु पऱ्यो। अनि त्यसपछि अरूसित जस्तै ही लेखौँ, he will लेखिन्छ फेरि, WILL will READ read a book. जस्तै ऊ किताब पढ्नेछ हुन्छ यो, ऊ किताब उता पढ्नेछ, ऊ किताब पढ्ने, म किताब पढ्ने छु भयो, I shall उयो भयो। अनि उसलाई अरूलाई प्रयोग गर्दाखेरि जस्तो हामी भन्दा पनि स्यालै हुन्छ, आफू जहाँ जहाँ आफू होइन्छ त्यहाँ त्यहाँ स्याल प्रयोग हुन्छ, अथवा आफूभन्दा अलग्गै परा व्यक्तिलाई भन्दा के प्रयोग हुन्छ, वेल प्रयोग हुन्छ। यसमा यो चाहिँ सिम्पलको रूपमा चाहिँ यसरी प्रयोग गर्ने, हामी बोल्दाखेरि यसरी बोल्नुपर्छ। जस्तो अब यो हामी पढ्ने कुरा लेख्यौँ, हामी खन्ने कुरा हो भने त्यही लेखौँला, खन्नेको मिनिङ चाहिँ यहाँ राखौँला। त्यसपछि हामी के खन्ने भन्दाखेरि खेत लेखौँला होइन, को खन्ने भन्दाखेरि म लेखौँला, ऊ लेखौँला, अथवा कसो नाम लेखौँला, राम भन्ने श्याम भन्ने व्यक्तिको नाम चाहिँ यहाँ राखौँला, खेत भन्ने कुरा यहाँ लेखौँला। जस्तै अब घाँस काट्ने कुरा होला, काट्ने मान्छेको नाम चाहिँ यहाँ होला, जस्तै सीता राखौँला, सीता कट यता राखेर अनि ग्रास भन्ने शब्द यहाँ राखौँला, घाँस चाहिँ यता होला। त्यो भर्बको रूपमा कहाँ लेख्ने भन्ने कुरा रहन्छ। जस्तै तिमीलाई अब के काम गर्यो, गाई धुने काम भयो, दुध धोयो होइन, तिमीले दुहुने भयो, दुध धुने। जस्तै अरू जस्तै तरकारी बनाउने, तरकारी काट्ने भयो, त्यस्तो कुराहरू। यो भर्ब चाहिँ भर्ब कामलाई चाहिँ भर्ब भन्ने गरिन्छ। काम भने काट्ने, पढ्ने, जस्तै हिँड्ने, त्यो काम भयो, त्यसलाई भर्ब भनिन्छ। अनि जस्तै म गएँ भन्ने हो, गएँ भन्ने त जानु एउटा भर्ब हो। कहाँ गएँ भन्ने कुरा मानौँ काठमाडौँ गएँ भन्ने होला। अनि कहाँ को गयो त म भन्ने शब्द चाहिँ यहाँ आउने हो अगाडिपट्टि, कहाँ जाने काठमाडौँ गयो, जाने भन्ने शब्द चाहिँ गो भन्ने शब्द चाहिँ बिचमा रहने हो। यो सिम्पल कुरा पनि यसरी चाहिँ सकियो। त्यस्तै हामी अब यो सिम्पल कुरा चाहिँ सकियो। त्यसपछि हाम्रो अर्को वाक्य चाहिँ फेरि आउने भयो, अलि माथि चाहिँ बढी भएछ। त्यसपछि हामी सबै अविच्छिन्नहरू अथवा अविच्छिन्न छन्, कन्टिन्यू क्या, कन्टिन्यूतिर जाने हो, त्यसलाई अविच्छिन्न भनौँ, यसलाई कन्टिन्यू भन्ने छ अङ्ग्रेजीमा। जस्तै अब प्रेजेन्टको यो वर्तमानको, मैले वर्तमानको लेखेँ, यो प्रेजेन्टको हो। यसको सूत्र के छ अविच्छिन्नहरूमा, Subject plus am is are plus V4, V4 plus यो अब्जेक्ट हुने भयो। यो उसको वर्तमान कालको भयो। त्यसपछि यो भूतकालको के छ, यो पास्ट प्रेजेन्ट पास्ट टेन्सको भूतकालको के छ, भूतकालमा हामी सब्जेक्ट प्लस वाज है, WS was WERE were, were plus के छ बी, वाज वेयर होइन, वाज वेयर भएपछि के हुन्छ, यो सिधै भी फोर हुन्छ प्लस के हुने भयो फेरि अब्जेक्ट आइन्छ। यो भूतकालको यो के अरे यो सामान्य वर्तमान कन्टिन्यू वर्तमानको यो भयो, भूतकालको यो भयो, अब भविष्यको छ, फ्युचर टेन्सको भविष्यको लागि हामी फर्मुला लेखौँ। अनि subject plus SHALL shall, shall will plus के छ, स्याल पछि यहाँ बी थपिन्छ है पछाडि, स्याल पछि बी थप्ने गरेको छ, यसलाई सिधै बी थप्ने गरेको छ, यसलाई be plus V4, V4 plus अनि उही अब्जेक्ट, सबैमा भी फोर हुन्छ भने क्या। जस्तै प्रेजेन्ट टेन्समा भी फोरमा एम is are आउनु पऱ्यो, उतापट्टि फोर आउनु पऱ्यो। यो पास्ट टेन्समा बोल्दाखेरि हामीले वाज वेयर प्रयोग गर्नु पऱ्यो, अनि त्यो फ्युचर टेन्समा प्रयोग गर्दा स्याल will प्रयोग गरेर बी प्रयोग गरेर बल्ल हामीले भर्बको रूपमा हामीले लाउन सक्ने भयौँ। कहीँ यही एम is are राख्न सकिन्छ, केही ठुलो कुरा भएन, नत्र यो नराख्दा हुन्छ। पहिले मैले राख्ने गरेको छु, मैले सच्याएको छु पहिले। एम is are पनि राख्न सकिन्छ, तर बी चाहिँ अनिवार्य, यति भयो भने पुग्छ। एम is are चाहिँ राख्न सकिन्छ भन्ने मात्रै हो, नत्र राख्ने चाहिँ गरिएको छैन। त्यस्तै अर्को के रहेको छ, अब हामीले यो यसलाई कसरी प्रयोग गर्ने त्यसो भए, ल मैले वर्तमानतिर गएँ, वर्तमानतिर यो बाँकी चाहिँ यति छोडौँ अहिले। यो सूत्र हामीले कसरी प्रयोग गर्ने त भन्ने कुरो भयो। अब यसलाई कसरी प्रयोग गर्ने, अब यसलाई यही कुरालाई जस्तै सब्जेक्टमा हामी के राखौँ, आई पछि एम प्रयोग गर्नु, मसँग एम प्रयोग हुन्छ है। I am जस्तै रिडिङ छ, अब भिफो मात्रै, भिफो भने यहाँको वाक्य प्रयोग गर्नु, यसमा भिफो राख्नु पऱ्यो, रिडिङ हुन्छ। READING reading, reading a BOOK, I am reading a book होइन। म एउटा किताब चाहिँ पढ्दैछु हुन्छ है। म एउटा किताब पढ्दैछु, म किताब पढ्दैछु, म किताब पढ्दैछु भयो। यहाँ चाहिँ म किताब सामान्य वर्तमान लाग्यो एम is are, म किताब पढ्दैछु भयो। अब एमको प्रयोग भयो। जस्तै इज भन्ने शब्द अरूलाई प्रयोग गरिन्छ फेरि इज, जस्तै SHE she is READING reading a book, उनी किताब पढ्दैछन् हुन्छ फेरि, उनी किताब पढ्दैछिन् हुन्छ यो फेरि पढ्दैछिन् भन्ने बुझ्नुपर्छ, सी लेखेका छौँ हामीले। त्यसपछि आर कोसँग we are हुन्छ फेरि। अब यहाँ आर कोसँग पऱ्यो भने आफूसित एम लाग्यो, अर्को कोही एकजना कोही व्यक्तिलाई इज लाग्यो, आर कोसँग त भन्दाखेरि वी, यो बहुवचन हो, यो बहुवचन we are READING reading a book, हामीहरू किताब पढ्दैछौँ है। हामीहरू किताब पढ्दैछौँ है, हामीहरूले है, हामीहरू किताब पढ्दैछौँ भयो। यो तिनवटा कुरा माथि यो कसरी कोसित पऱ्यो भने एम is are कोसित पऱ्यो भने we are, they are होइन, त्यस्तो हुने भयो। सी is, he is हुने भयो, I am, I मात्रै, आइसित एम लाग्ने भयो। यो कुरा सिक्दिने भयो। यसको वाक्य यो प्रेजेन्ट टेन्स भयो। त्यसपछि यही कुरा रिडिङ त रिडिङ समय भयो। अब त्यसै यसलाई भूतमा लेख्दाखेरि कसरी लेख्ने? अब यहाँ के छ, वाज वेयर छ, वाज वेयर छ होइन। He was जस्तै मानौँ अरूसित प्रयोग गर्दाखेरि I was पनि हुन्छ है। यो सिङ्गल व्यक्तिसित वाज प्रयोग गरिन्छ, धेरै व्यक्तिलाई मात्र वेयर प्रयोग गरिन्छ। जस्तै I was reading a book मात्र हुन्छ है। READING reading a BOK book, I was reading a book हो। म किताब पढ्दै थिएँ हुन्छ है। मैले किताब पढेको थिएँ, म किताब पढ्दै थिएँ, म किताब पढ्दै थिएँ भएन, म किताब पढ्दै थिएँ हुन्छ है। म किताब पढ्दै थिएँ, म किताब पढ्दै थिएँ भयो यतापट्टि। जस्तै अब they were, THEY they, WERE were, READING reading a BOK, they were reading, तिनीहरू किताब पढ्दै थिए हुन्छ। यो they भने तिनीहरू किताब पढ्दै थिए हुन्छ। वा वेयर के अर्थ थिया, यो थिया हुन्छ, यो थिए हुन्छ। यो वाज भनेको शब्द थियासित लाग्छ भने यो थिएसित बहुवचनसित प्रयोग गरिन्छ। तिनीहरू किताब पढ्दै थिए, तिनीहरू किताब यो पढ्दै थिए भन्ने भयो है। यो तल चाहिँ नअट्ने भयो। यो यसलाई चाहिँ मैले मेटाएँ एकछिन, यो चाहिँ सर्टमा रहने भयो। त्यसपछि हामी अर्को वाक्यमा के लेख्छौँ हामी, अब भूतकालको रहेको छ स्याम स्याम वाक्यतिर। स्याम स्याम हामी के राखौँ, अर्कोमा के छ रहेको छ भन्दा यहाँ हामी स्याल प्रयोग गर्ने हो। त्यसपछि हामी I shall जस्तो I shall be reading a book होइन, READING reading a okay, I shall reading a book हुने हो। म किताब पढिरहेको हुनेछु भने यसको किताबको अर्थ के हो? म किताब पढिरहेको हुनेछु है, हुनेछु, म किताब पढिरहेको हुनेछु हुन्छ। यो स्याल भन्ने शब्दले म पछि पढिरहेको हुनेछु कुनै जमानामा, म पछि यसो गरिरहेको हुन्छु म पनि भन्ने खालको त्यो भयो। जस्तै स्याल, जस्तै अर्को के छ, ही लेख्ने, he will, LL he will be READING, reading a book. जस्तै अरूसित ऊ किताब पढिरहेको हुनेछ, अब यो ऊ त ऊ छ भयो, किताब चाहिँ पढिरहेको हुने छुको ठाउँमा यो पढिरहेको हुने छ नि, यति छु छु यति छ हुने हो क्या। म किताब I स्याल आफूसित सेल प्रयोग हुन्छ, अरूसित वेल प्रयोग हुन्छ, त्यति मात्र कुरा हो। अब यो सकियो तपाईँको अविच्छिन्न कालको चाहिँ, अविच्छिन्न कालको पनि यसरी चाहिँ सकियो। त्यसै हाम्रो अरू के छ, यसरी नै प्रयोग गर्छौँ हामी यसलाई। यही कुरा, यही वाक्यलाई हामी कसरी युज गरिरहेको छौँ प्रत्येक कुरामा भने अब हामी के छौँ, अविच्छिन्नका सकेपछि हामी के गर्छौँ, अब सबै पूर्णतिर, यो पूर्णकोतिर, पूर्ण पर्फेक्ट छ नि, पर्फेक्टमा हामी कसरी युज गर्छौँ भन्दाखेरि यो वर्तमानको पर्फेक्टमा के छ, वर्तमानको पर्फेक्टमा के छ, subject plus have oblique HAS has plus V3 होइन प्लस अब्जेक्ट। यो जहिले पनि के हुन्छ, पूर्ण पर्फेक्ट, पर्फेक्ट पूर्ण छ भने के हुन्छ, V3 प्रयोग गरिन्छ यसमा। अनि पूर्ण भविष्य र भूतमा, भूतको लागि के छ, भूतकालमा के युज गरेको छ, सब्जेक्ट प्लस ह्याड प्रयोग हुन्छ होइन, प्लस V3, V3 plus यो के हुन्छ, अब्जेक्ट हुन्छ। अनि त्यसपछि हाम्रो भविष्यमा के छ, भविष्यकालमा कुन प्रयोग हुन्छ, सब्जेक्ट प्लस स्याल चाहिँ हुन्छ, फेरि SHALL स्याल अनिवार्य हुन्छ भविष्यको लागि, वेल पनि हुने भयो, प्लस have हुन्छ, have plus के हुन्छ, यो V3 नै हुन्छ सबै, प्लस अब्जेक्ट। यो V3 हुने भयो नि सबैमा V3, तर V3 त सबै हुने भयो। वर्तमान भन्दाखेरि के पऱ्यो भने ह्याभ हुन्छ, have has हुने भयो, भूतमा भन्दाखेरि ह्याड पऱ्यो हुने भयो। अनि भविष्यकालमा लिँदाखेरि के भने स्याल हुने भयो, तर वर्तमान कालको ह्याभ आउने भयो क्या। जस्तै एमिजात नै हुन्छ भने नि अगाडिपट्टि फ्युचर त्यो पनि हुन्छ त्यहाँ। हो, त्यसपछि हामी अब यसलाई वाक्य बनाउँछ यसको। त्यसो यसमा हामी ह्याभ र ह्याजलाई कसरी प्रयोग गर्ने, यही कुरालाई V3 त प्रयोग गर्ने भनियो, V3 त प्रयोग गर्ने भने जस्तै I have read the book, I have READ read the book, read the book भएन, मैले किताब पढिसकेको छु हुन्छ यसमा, मैले किताब पढिसकेको छु भन्ने हो। यो के भयो, मैले किताब पढिसकेको छु भयो। अब आफूसित ह्याभ लाग्यो, अरूसित he has है, HS has READ read the book, उसले किताब पढिसकेको छ होइन, उसले किताब पढिसकेको छ, उसले किताब जे भए पनि पढिसकेको छ भन्ने चाहिँ सेन्स यसमा आउने भयो। त्यो आफूले बुझ्नु, सबै लेख्नुपर्छ भन्ने छैन। त्यसपछि हामी यो वर्तमानमा पढिसकेको छु, मैले किताब पढिसकेको छु, भर्खरै सकियो क्या, उसले किताब पढिसकेको छ, अहिले सकाएको कुरालाई के भयो, पर्फेक्ट भयो। त्यसपछि हामी भूतमा गएर के भन्ने, भूतमा के छ, सब्जेक्ट प्लस ह्याड छ, सब्जेक्ट प्लस ह्याड छैन। भूतमा गएपछि हामी के गर्ने हो, सब्जेक्ट प्लस ह्याड भइसकेपछि he had भन्ने भएन, he had the book, he had, जस्तै I had भन्ने भयो, HAD had, HAD मात्रै, I had READ read the, I had read the book, I had read the book. मैले किताब होइन, मैले किताब पढिसकेको थिएँ हुन्छ, यो पढिसकेको थिएँ, यो थिएँ भने त जान्छ, यो पहिला पढिसकेको छु भने अब थिएँ कि पहिल्यै कुरा आयो, भूतकालको कुरा आयो। त्यस्तो अरूसित लाउँदा के भने ह्याड, सबैसित ह्याड नै पऱ्यो हुन्छ यो, उसले भन्दा त्यो ह्याडै हो, सबैसित ह्याड नै हो, यसमा केही छैन है। अब उसले किताब पढिसकेको थियो भन्ने भयो, छु भन्ने वर्तमान छु भन्ने भयो, वर्तमान छु भन्ने भयो। यही कुरालाई अब फ्युचर टेन्समा लेख्दाखेरि, जस्तै भविष्यमा लेख्दाखेरि के हुन्छ, हामीले भविष्यमा लेख्दाखेरि I स्याल have भन्ने जस्तै यसलाई यही कुरालाई I SHALL shall, HAV have, I shall have होइन, read the book, READ read the BOK। मैले किताब पढिसकेँ, यो हुने भयो मैले, यो मैले यहाँ दियो भने मैले किताब पढिसकेको हुनेछु हुन्छ है, हुनेछु। जस्तै के थियो, थिएँ भन्ने पहिला कुरा चाहिँ थिएँ भन्ने ह्याडले, अनि अहिले तक छु भन्ने भयो, पछि हुनेछु भयो है पछाडि। अनि यस्तै यस्तै बाँकी हुने भयो। त्यसो अरूसित प्रयोग गर्दा के गर्नु, जस्तै he will have read the book, read the book, उसले किताब पढिसकेको हुनेछ। उसले किताब, यसो के भयो, उसले किताब पढिसकेको हुनेछ भन्ने अर्थ लाग्यो। मैले सबै चाहिँ लेखिनँ, उसले किताब पढिसकेको हुनेछ भन्ने सेन्समा हुन्छ यो। यसरी हामीले बोल्नुपर्ने हो बोल्दाखेरि पनि। जस्तै जानु ग्रामर भने के हो भन्दा हामीले परीक्षामा दिने ग्रामर भने यो कुनै शब्द यस्तै दिया हुन्छ, तल यो कुन हो भन्नु भने हुन्छ तल। जस्तै ह्याभ आयो अगाडि स्याल will लगाएर छन् के भने विल पनि रहने भयो, यसको अगाडि खाली भने ह्याभको र हिको अगाडि खाली भने विल लाउने भयो, WILL will होइन। यसरी चाहिँ हामीले लेख्नुपर्ने छ बोर्ड उहरूमा। बोल्ने पनि यसरी हो, लेख्ने पनि यसरी हो, बुझ्ने पनि यसरी हो। यो सामान्य हामीले वाक्य निर्माण गर्दाखेरि हामी अब पूर्ण अविच्छिन्न भयो सबै, यो पूर्ण अविच्छिन्न भयो। पूर्ण अविच्छिन्नको के छ, पहिला हामी वर्तमान कालको के छ, वर्तमान कालको अविच्छिन्नमा बिन लाइन्छ। Subject plus be have HAS has plus BEEN है, बिन प्लस V4 लाग्छ यसमा, प्लस अब्जेक्ट, यो हुने भयो। त्यसै यो वर्तमानको फर्मुला यो हो, यही कुरालाई वर्तमान लेख्दाखेरि उसमा, अनि भूतमा लेख्दाखेरि भूतको फर्मुला के छ, सब्जेक्ट प्लस ह्याड त हुने भयो, ह्याड प्लस फेरि बिन पनि जोडिन्छ, BEEN been plus यो पनि सबै V4 हुन्छन्, प्लस अब्जेक्ट, यो अब्जेक्ट हुने भयो। त्यसपछि यही कुरालाई भविष्यमा लेख्दाखेरि भविष्यको फर्मुला के छ, यसै कुरालाई उता जोड्दाखेरि के हुने भयो, subject plus SHAL shall WILL will plus been जोडिन्छ, ह्याभ पनि हो, यहाँनिर पनि हुन्छ है, ह्याभ पनि हुन्छ, HAV have बिनै जोडिन्छ सँगै, एन have been plus यहाँ पनि V4 अनि प्लस के हो अब्जेक्ट सबै रहने हो। यो कसरी लेख्ने, कसपछि को आउने कसपछि को आउने यही कुरा चाहिँ लेखिन्छ है पहिले। यहाँनिर के लेख्ने, यो भीमा लेख्ने भर्ब यहाँनिर जोडिन्छ। अरू हेर्नै सक्छ जस्तो यो कुरामा जस्तै मैले अब यसको वाक्य बनाएँ, मैले सुरुमा यसको वाक्य बनाएँ, योलाई उठाएँ मैले, यसको वाक्य बनाएँ पहिले मैले यसको वाक्य बनाएँ he has been, जस्तै अर्कालाई छोडौँ, HAS has he, यो भएन, he भने ऊ भयो, गर्ने व्यक्तिलाई चाहिँ he भन्यौँ, अथवा आई भए म हुन्थेँ, अथवा कसै रामको नाम ल्याउन सकिन्थ्यो, सीता नाम पनि ल्याउन सकिन्छ, he भयो। तस अरूको नाम चाहिँ पछाडि को आउने, यो ह्याज आउने भयो। त्यसपछि यो बिन पनि आइदिने भयो, यो बिन पनि आउनु। अब V4 भनेको छ, V4 भनेको यहाँको यो रिडिङ ल्याउनु पऱ्यो, READING reading a BOK book, he has reading a book भन्ने भयो नि यसमा। अब जस्तो he has reading a book, he has reading a book भन्नाले ऊ किताब पढ्दै आइरहेको छ भन्ने हो। यसमा ऊ किताब चाहिँ पढ्दै आइरहेको छ भन्छ है, ऊ किताब पढ्दै आइरहेको छ, ऊ किताब पढ्दै आइरहेको छ, ऊ किताब पढ्दै आइरहेको छ भनेको यो। He has भनेको I have भनेको, त्यस्तो फेरि त्यस्तै I have been होइन, आइसित have है, फेरि आई आयो, आई भन्ने छ त यो सब्जेक्टमा म भने आई भन्ने म भएँ, अनि सित के HAV have, त्यस्तै बिन, यही पुरै BEN बिन हुने भयो। यो भर्बको ठाउँमा मात्रै बल्ल रिडिङ हुने, READING DING reading before भयो, यो बिफोर लाउने रिडिङ अ बुक भयो। यो कोसँग को लाउने, कोसँग को लाउने अहिले हामी चाहिँ भनिसक्यौँ। I have been reading भयो। म किताब पढ्दै आइरहेको छु। यसमा के छ? मैले किताब पढ्दै आइरहेको छु अथवा मैले किताब पढिसकेको छु, मैले किताब पढ्दै आइरहेको छु। यसमा मैले किताब चाहिँ पढ्दै आइरहेको छु भन्ने वाक्यमा यो भनेको। त्यसो अर्को के छ? यो पास्टमा के लाग्छ? पास्टमा आई छ, I had, यो I had होइन, त्यसपछि यो के छ? ह्याड त छ नि त्यो I had been, जस्तै सब्जेक्टमा आई भन्ने म रह्यो, ह्याड पछि यो बिन चाहिँ थपिने भयो, प्लस बिफोरमा के हुने भयो? READING reading a यो बुक चाहिँ यता रहने भयो। त्यसो भए हामी के हुने भयो भन्दाखेरि यसलाई चाहिँ नेपालीमा के बोल्ने? त्यसो भए he had been भनेपछि के भयो? म किताब पढिरहेको थिएँ। म किताब पढिरहेको थिएँ भन्ने शब्द लाग्छ यो। म किताब पढिरहेको थिएँ भन्छ। अब जस्तै आइसित ह्याड लाग्यो, हिसित ह्याड, सबैसित त्यही परेको हुन्छ। अब त्यो सबैसित त्यही परेको हुन्छ। त्यसो अर्को फ्युचरमा के छ? यो मैले अब त्यो ह्याडको कुरा हो, ह्याडमा सबै सेम हुने भयो। अब यसमा के छ? त्यसो भए यसमा राखौँ। जस्तै अर्को he लिउँ, हिसित के हुने भयो? यो will परेको हुन्छ होइन, अरूसित will, त्यसो बिन will पछि के आयो? He पछि will पछि यहाँ बिन have आउने हो फेरि, have BEN have been HAV have यो HAV कस्तो लेखिन्छ हौ? HA have been, he will have been. अब he will have been चाहिँ हुने हो, he will have been reading a book हुने हो है, READING। यो सबै भी फोर भन्ने ठाउँमा यो रिडिङ मात्रै दबिने हो, भी फोर, अरू त सबै सेम जोडी जाने भयो। रिडिङ अ बुक भन्ने हो। ओके, रिडिङ अ बुक त भयो। अब यसलाई चाहिँ बुझ्ने के गरेर नेपालीमा? म किताब पढिरहेको हुनेछु भन्ने हो। यसको अर्थ के हो? म किताब पढिरहेको हुनेछु हुन्छ यो। अब नै म होइन, फेरि ऊ रहेछ यो, म होइन ऊ रहेछ, he रहेछ यो। He भनेपछि उसलाई अरूलाई भन्नु भयो, यो किताब पढिरहेको हुनेछ भन्ने हुन्छ। ऊ किताब पढिरहेको हुनेछ भन्ने वाक्य लाग्छ। त्यस्तै अर्को आएर आइसित के लाग्ने? Shall, SHALL shall, HAV have, BEEN been, READING reading a BOK book. यो के भयो? म किताब पढिरहेको हुनेछु अथवा मैले किताब पढेर सकेको हुनेछु। यो लामो टाइमसम्म गरेर सकायो भन्ने बुझिन्छ यसमा। फेरि यो लामो टाइमसम्म काम गरेर सकाएको थियो, मैले काम गरेर यस्ता काम त कति उहिले हामी यस्ता गर्थ्यौँ भन्ने हुन्छ नि त। उहिले हामी यस्तो काम गर्थ्यौँ, यस्ता काम त सकाउँथ्यौँ, कति भारी बोक्थ्यौँ, के गर्थ्यौँ भन्ने टाइप हुन्छ। नै पछि हामी यस्तै काम गरौँला, हामी पनि यस्तै यस्तै खाउँला पिउँला होइन, लाउँला, यसरी हामी पनि यसरी नै घुमौँला भन्ने खालको हुन्छ त। घुमेर सकौँला भन्ने टाइपको के हो? फ्युचर टेन्स भन्ने भयो। यो अब ह्याड भने के त? मैले पहिले यसरी घुमेको थिएँ, के गरेको थिएँ भन्ने कुरा पुरानो हुने ह्याडले जनाउने भयो। म अहिले घुमेर भर्खरै सकाएको छु, मैले अहिले काम गरेँ भने चाहिँ लामो समय आएर अहिले सकाएँ भन्ने अर्थमा हुन्छ यो। यो चाहिँ के हो? वर्तमान कालमा हुने हो। यतिन्जेलसम्म भिडियो सुनेर बस्दिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो? आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू ल्याउनु पर्ने छ, त्यसको लागि सल्लाह सुझावमा कमेन्ट गर्नु नै नभुल्नु। सुरुमा त भिडियोलाई चाहिँ सेयर चाहिँ भने अनिवार्य गर्नुपर्ने हुन्छ है। भिडियोलाई चाहिँ सेयर पनि गर्नु, सब्सक्राइब गरिदिनु, आफ्नो साथीहरू कहाँ चाहिँ सेयर चाहिँ गर्नु। फोकटको भिडियो चाहिँ उसमा मोबाइल लिएर चाहिँ नबस्नु।